हामरी आमा रोइ नै रहेछ, हामरी आमा रोइ नै रहेछ, बरिलै बरिलै शान्ति आउनाले, बरिलै बरिलै शान्ति आउनाले, बरिलै बरिलै शान्ति आउनाले।
नमस्कार दर्शकबिनहरू, धरती माता विष्णु कुँवरले दोस्रो तीज गीत फेरि बजारमा लिएर आउँदैछिन्। धरती माताले आफूले नयाँ जीवन दिएको अर्थात् बिरामी परेर अन्तिम अवस्थामा पुगेकी कल्पना गुरुङलाई आफूले नयाँ जीवन दिएको बताउँदै यस गीतमा दुवैजनाको शब्द र स्वर रहेको बताउँछिन्।
हमारी
मरे जस्तै भो मान्छे, जनावर मरे जस्तै भो मान्छे, बरिलै बरिलै सुन्दर यो नेपालमा, बरिलै बरिलै सुन्दर यो नेपालमा, बरिलै बरिलै सुन्दर यो नेपालमा।
सुन्दर यो नेपालमा, बरिलै बरिलै नेपालमा। कल्पना गुरुङ यिनै हुन् मेरी छोरी, मैले अर्को जन्म दिएको। यिनी छोरीलाई पनि रच तिमीले पनि जानेको शब्द भनेर दुई चारवटा शब्द यिनले पनि रचिन्। अनि मैले लय बनाएको थिएँ, यिनलाई पनि सँगै गाउँ छोरी, तिमीले पनि गाउँछौ भनेर। म जन्म दिएको छोरी त नै कि कर्म दिएको छोरी, मेरो छोरी, तपाईँ पनि छोरी, ऊ पनि छोरा, ऊ पनि छोरा, होइन।
मलाई यसरी नयाँ जीवन दिएर मलाई यसरी यहाँसम्म यसरी मिडियाहरूको अगाडि, हजुरहरूको अगाडि, जनताहरू हजुर सबै सम्पूर्णको अगाडि मलाई यसरी देखाउनु भयो। म धेरै खुसी छु, म आभारी छु। म उहाँलाई धेरै धेरै धन्यवाद। अझै पनि ठुलो शक्ति भएर अझै अरूले केही कसैले केही गर्न नसकोस्, छुन नसकोस्।
धरती माताको गीतमा राष्ट्र, कलाकार, सबै आमाहरू लगायत सबै नेपाली जनताहरूको लागि शब्द जोडेर गीत तयार पारेको बताउनुहुन्छ। बजारमा माया प्रेमका गीतहरूका शब्द प्रशस्त आउन थालेपछि माताले छुट्टै खालको गीत देश र जनताको लागि लिएर आएको बताउनुहुन्छ।
वास्तवमा मार्मिक बजारमा लिन भनेर यसरी गाएकी हुँ। तर सबैको मन कलाकारदेखिबाट सबै राष्ट्रका देवी के अरे जनता, हाम्रा छोराछोरीहरू, दिदीबहिनीहरूलाई सबैलाई मन छोस् र राम्रो होस्, अब आउने दिनहरूमा धेरै प्रगति राम्रो गरून् भनेर भन्न चाहन्छु। देशको लागि एकदम भन्छन् नि, एक हातले ताली बज्दैन, एक नारी बोलेर पुग्दैन। त्यस कारणले गर्दा सबै नारीहरू एकदम सत्य तथ्य गरेर हिँडौँ र सबै हातेमालो गरेर यो देशलाई फेरि जोगाउँ सबै जनताहरू भनेर मैले त्यसरी भनेको हुँ। के अरे बजारमा धेरै मैले एउटा उहाँ पशुपतिमा पनि गएको थिएँ, धर्म कर्म गरे त देशमा शान्ति आउला नि, नत्र भने धानको बिया जस्तै रौला नि भनेर पनि मैले यो भनेको थिएँ शब्द। त्यो बुझ्नु होला, धानको बिया जस्तै रहने हो कि देशमा शान्ति लिने हो, त्यही नै जनताहरूको अगाडि त्यस्ता त्यस्ता कुरा गर्न चाहेँ। हजुर, जनावर जस्तै जनावर मरे जस्तै भो मान्छे भनेर यो जनावर जस्तै त मरेछ नि हाम्रो देशमा।
हजुर, जनावर मरे जस्तै भो मान्छे।
बरिलै बरिलै यो सुन्दर नेपालमा भनेर भक्तहरूलाई, जनताहरूलाई, किन आमा भएको कारणले पनि होला यति धेरै मन छुन्छ। मलाई आमाको रूपबाट पनि मेरा छोराछोरीहरू जति दुखी होस्, चाहे धनी किन नहोस्, चाहे गरिब किन नहोस्, सबै सन्तानहरू कालले मरुन्, अकालमा नमरुन्, सबै सन्तानपट्टि सबै सन्तानहरूलाई काख काखमा र मन मनमा पस्न सकु र सन्तानहरूलाई सबलाई काखमा राख्न सकु भन्ने म त्यो चाहन्छु।
माताले पनि गीत गाउँछन् त भन्ने प्रश्नमा माताले भगवानले दिएको स्वर र लयलाई आफूले प्रस्तुत गर्न चाहेको र सबैलाई स्वर र लय भगवानले दिएर दिने भए सायद मन्त्रीहरूले समेत गीत गाउँथे भन्दै आफ्नो उद्देश्य कसैलाई लुट्न नभएको र आफूले भविष्यको एक लक्ष्य लिएर हिँडेको, त्यस्तै गरी आफू मरेर गए पनि आफ्नो आमा र अमर नाम सधैँ रहोस् भन्ने चाहना भएको बताउँछिन्। यस गीतको भिडियो बुटोलको प्रदर्शनी गेटमै हुने धरती माताले बताउनु भएको छ।
यति सुन्ने व्यक्तिहरू हुनुहुन्छ भने र असारको 21 गते बुटोल प्रदर्शनी गेटको अगाडि त्यस्तो सुन्नु छ भने र देखिनु मन छ, तपाईँहरूको देखिने इच्छा छ भने पनि त्यहाँ आएर म भिडियो 21 गते शनिबारको दिन 9 बजीदेखि सुरु हुन्छ। त्यतिखेर सबै भक्तहरूलाई देखिने इच्छा छ, मातासित बसेर नाच्ने इच्छा छ भने भक्तहरू त्यस्तो हुनुहुन्छ भने सबै भक्तहरूलाई आउनुहोला भन्न चाहन्छु।
मरे जस्तै भो मान्छे, जनावर मरे जस्तै भो मान्छे, बरिलै बरिलै सुन्दर यो नेपालमा, बरिलै बरिलै सुन्दर यो नेपालमा, बरिलै बरिलै सुन्दर यो नेपालमा।
सुन्दर यो नेपालमा मैले त उहाँलाई सन्चो बनाउने नबनाउने उहाँले भन्नुभयो, मैले भन्नुको आवश्यक छैन। त्यही त भने नि, भक्तहरूले मिडियाको अगाडि भक्तहरूले दिने हो, मैले दिने होइन। म सत्य हुँ होइन, ईश्वरलाई थाहा होला के मलाई थाहा होला, त्यो मैले चिनाउने होइन, भक्तले चिनाउने हो। तपाईँ धेरै धेरै मिडियाहरू आउनुभयो, अरू अरूले गाउन पनि यहाँ छ होला होइन, अरू अरूलाई टाइम दिनुपर्छ। तपाईँहरू अब मिडियाहरूले मलाई पटक पटक नखोज्नु होला। म वास्तवमा धेरै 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 एउटा फेङ्गो गराउँछन्, धेरै हलुङ्गो बनाउँछन्। त्यस कारणले गर्दाखेरि मिडियाहरूले यसरी खोजेर यसरी फोकस गरेको गरे नगर्नु होला। म पनि आफ्नो टाइम हुन्छ। यो कुनै ठाउँमा मैले अब जवाबको सवाब म गर्न चाहन्न। कुनै ठाउँमा तीर्थ व्रत गर्दाखेरि मठ मन्दिरमा देख्नुहुन्छ भने हजुरले खिच्ने, त्यो खिच्ने र नखिच्ने हजुरको आवश्यक हो। तर अबदेखि म अन्तर्वार्ता कुनै मिडियालाई दिन्न भन्न चाहन्छु। अब हामरी आमा रोइ नै रहेछिन्, हामरी आमा रोइ नै रहेछिन्, बरिलै बरिलै अशान्ति आउनाले, बरिलै बरिलै अशान्ति आउनाले। भाइ एउटा ट्याग हानिदिनु त।
लामा झाँक्रीकोमा नि गएँ म, मलाई केही गरेर नि भएन, मलाई अलि दिन हुने भए जस्तो हुने, त्यसपछि त्यस्तै हुन्थ्यो। लामाले भन्नुहुन्थ्यो नारायणघाटमा एकजना लामाले चितवनमा 20,000 दिन्छु, 20,000 दिऊ, मैले आँखा फुटालिदिन्छु, तिमीलाई लागेको हो भनेर भन्नुभयो। मैले कसैलाई मार्दिनँ, बरु म मर्न चाहन्छु, म कसैलाई मार्दिनँ, कसैको ज्यान खान्न मैले भनेर भने। अनि त्यसपछि म हिँडेँ, म अर्को दिन घर, म यहाँ काठमाडौँ फर्केर आएँ। अनि त्यसको 2 वर्षपछि फेरि बिरामी भयो। बिरामी भएर म गाउँमा गएँ। गाउँमा गएपछि फेरि गाउँमा पनि लामा बोलाउनु भयो, घरमा आमाले लामा लिएर आउनुभयो, मलाई बोकेर लानुभयो, गाउँमा पुऱ्याउनु भयो। यहाँ हुँदी माताकोमा कति लानुभयो, सक्दिनँ भनेर मलाई गाउँमा पुऱ्याउनु भयो। गाउँमा पुऱ्याएपछि मलाई 2 वर्षको बुटी बाँधिदिनु भयो लामाले। अनि फेरि त्यसपछि त्यस्तै भयो, मलाई सानैदेखि त्यस्तै हुन्थ्यो। सुत्दाखेरि नि मलाई आफसे आफ मलाई ब्लड बगेर नाकाबाट भल बग्थ्यो।
देशको लागि एकदम भन्छन् नि, एक हातले ताली बज्दैन, एक नारी बोलेर पुग्दैन। त्यस कारणले गर्दा सबै नारीहरू एकदम सत्य तथ्य गरेर हिँडौँ र सबै हातेमालो गरेर यो देशलाई फेरि जोगाउँ सबै जनताहरू भनेर मैले त्यसरी भनेको हुँ। मैले त उहाँलाई सन्चो बनाउने नबनाउने उहाँले भन्नुभयो, मैले भन्नुको आवश्यक छैन। त्यही त भने नि, भक्तहरूले मिडियाको अगाडि भक्तहरूले दिने हो, मैले दिने होइन। म सत्य हुँ होइन, ईश्वरलाई थाहा होला के मलाई थाहा होला, त्यो मैले चिनाउने होइन, भक्तले चिनाउने हो। तपाईँ धेरै धेरै मिडियाहरू आउनुभयो, अरू अरूले गाउन पनि यहाँ छ होला होइन, अरू अरूलाई टाइम दिनुपर्छ। तपाईँहरू अब मिडियाहरूले मलाई पटक पटक नखोज्नु होला। म वास्तवमा धेरै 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 एउटा फेङ्गो गराउँछन्, धेरै हलुङ्गो बनाउँछन्। त्यस कारणले गर्दाखेरि मिडियाहरूले यसरी खोजेर यसरी फोकस गरेको गरे नगर्नु होला। म पनि आफ्नो टाइम हुन्छ। यो कुनै ठाउँमा मैले अब जवाबको सवाब म गर्न चाहन्न। कुनै ठाउँमा तीर्थ व्रत गर्दाखेरि मठ मन्दिरमा देख्नुहुन्छ भने हजुरले खिच्ने, त्यो खिच्ने र नखिच्ने हजुरको आवश्यक हो। तर अबदेखि म अन्तर्वार्ता कुनै मिडियालाई दिन्न भन्न चाहन्छु। अब
मरे जस्तै भो मान्छे, जनावर मरे जस्तै भो मान्छे, बरिलै बरिलै सुन्दर यो नेपालमा, बरिलै बरिलै सुन्दर यो नेपालमा,
सुन्दर यो नेपालमा बारीलै बारीलाई शान्ति आउनाले, बारीलै बारीलाई शान्ति आउनाले, बारीलै